बाँकेको नरैनापुर गाउँपालिकामा फेरि आगलागी, 100वटा भन्दा बढी घर जले। प्रधानमन्त्री ओली भन्छन्, समर्थन फिर्ता गर, राजीनामा त आइहाल्छ नि। तहसम्म कमिटी बनाउने नेपाल समूहको घोषणा, केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। प्रधानमन्त्रीद्वारा एकैपटक 165वटा सडकको शिलान्यास। प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिए कंग्रेसले संसदमा विश्वासको प्रस्ताव लैजाने। पछिल्लो 24 घण्टामा देशभर 128 जनामा कोरोना भाइरस संक्रमण। सुर्खेतको वीरेन्द्रनगर स्थित काँक्रे विहार संरक्षित क्षेत्रमा भीषण आगलागी। चर्चित गीत फुलबुट्टे सारीको संस्कृत भर्सन सार्वजनिक। र आहारारा गोल्ड कपमा एपीएफले आयोजक सहारा क्लबलाई पराजित गर्यो। बाँकेको नरैनापुर गाउँपालिकामा फेरि आगलागी भएको छ। नरैनापुर गाउँपालिका 4 खोदवा गाउँमा आगलागी हुँदा 100 भन्दा बढी घर जलेका हुन्। नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ साईका अनुसार गाउँका आधाभन्दा बढी घरमा क्षति पुगेको छ। कति घर जलेका छन्, कसरी आगोलागी भयो भन्ने बुझ्ने कोसिस भइरहेको उनले बताएका छन्। आगो नियन्त्रणमा आइसकेको छ। आगोलागी हुने बित्तिकै नारायणपुरको एउटा र नेपालगञ्जको दुईवटा दमकल पुगेका थिए। आगोमा जलेर केही मानिस समेत घाइते भएको प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी ओलीले समर्थन फिर्ता लिए आफ्नो राजीनामा आउने बताएका छन्। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले दिनैपिच्छे राजीनामा माग्ने गरेको र सञ्चार माध्यमहरूले त्यसलाई नै मुख्य समाचार बनाएको बताए। समर्थन फिर्ता लिन नमान्ने तर राजीनामा भने माग्ने गरेको प्रधानमन्त्री ओलीको गुनासो छ। प्रधानमन्त्री ओलीले भने राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर्न। नेकपा एमालेको माधव कुमार नेपाल समूहले वडा तहसम्मै कमिटी बनाउन पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान घोषणा गरेको छ। साथै पार्टी एकता गम्भीर सङ्कटमा रहेको भन्दै 2 जेठ 2075लाई आधार मानेर एकतामा फर्कन अध्यक्ष केपी ओलीलाई आह्वान समेत गरेको छ। अध्यक्ष ओलीले उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्यलाई 6 महिना निलम्बन गरेपछि नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको हो। शुक्रबार र शनिबार बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने नाराका साथ अभियान घोषणा गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिट्टै नयाँ सरकार बन्ने दावी गरेका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेसँगै देशको राजनीतिले कोल्टे फेरेको भन्दै सम्भवतः छिट्टै नयाँ सरकार बन्नेमा उनी ढुक्क भएका हुन्। शनिबार कपिलवस्तुमा आयोजित जिल्ला स्तरीय प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा उनले नयाँ सरकार गठनका लागि आजैबाट दलहरूसँग छलफल गर्ने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले एकैपटक 165वटा सडकको शिलान्यास गरेका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमा आयोजित विशेष समारोह मार्फत 165वटै संघीय निर्वाचन क्षेत्रमा सडक शिलान्यास गरेका हुन्। हरेक निर्वाचन क्षेत्रमा एक एकवटा सडकको दरले शिलान्यास गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले स्विच थिचेर एकैपटक 165वटा सडक निर्माणको शुभारम्भ गरेका हुन्। गत फागुनमा प्रधानमन्त्री ओलीले मदन भण्डारी राजमार्गको धरान बाहुनडाँगी खण्डमा बन्ने 31वटा पुलको पनि एकैपटक शिलान्यास गरेका थिए। सांसदहरूले ठूलो दरमा स्थानीय पूर्वाधार विकास कार्यक्रममा बजेट मागेपछि चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले एक निर्वाचन क्षेत्रमा एउटा सडक बनाउने गरी कार्यक्रम ल्याएको थियो। पछिल्लो 24 घण्टामा देशभर 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2727 जनाको नमुना परीक्षण गर्दा 128 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,768 पुगेको छ। उनीहरूमध्ये गत 24 घण्टामा 161 जनासहित 2,73,123 जना निको भएका छन्। यस्तै कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 3032 जना संक्रमितको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1613 रहेको मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी ओलीले राजीनामा नदिए कंग्रेसले संसदमा विश्वासको प्रस्ताव लैजाने बताएका छन्। नेपाली कंग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकाले संसदमा विश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताए। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै उनले आफै राजीनामा नदिए कंग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने उद्घोष गरे। सुर्खेतको वीरेन्द्र नगर स्थित काँक्रीविहार संरक्षित क्षेत्रमा भीषण आगलागी भएको छ। शनिबार दिउँसो 1:30 बजे आगोलागी भएको हो।
डीएसपी घरतीका अनुसार आगलागी हुँदा काँक्री विहार संरक्षित क्षेत्रमा जनावरहरूको भागाभाग भएको छ। नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासी आगो नियन्त्रणमा लिने प्रयास गरेका थिए। वीरेन्द्रनगर नगरपालिका 10 स्थित बामी खोलामा लागेको आगो सल्किएर काँक्री विहार संरक्षित क्षेत्रमा प्रवेश गरेको प्रहरीले जनाएको छ। आगो बस्तीमा आउन नदिन र नियन्त्रणमा लिन दमकलसहित थप सुरक्षाकर्मीको टोली आगोलागी भएको क्षेत्रमा खटाइएको छ। राजन राज शिवाकोटीको शब्द र सङ्गीत रहेको चर्चित गीत फुलबुटे सारीको संस्कृत भर्सन सार्वजनिक भएको छ। केएन स्वामीले गीतका शब्द संस्कृतमा अनुवाद गरेका हुन् भने जागरण घिमिरेले संस्कृत भर्सन गाएका हुन्। केएन स्वामी अफिसियल नामक युट्युब च्यानलबाट संस्कृत भर्सन सार्वजनिक गरिएको छ। पहिलो पटक झन्डै 12 वर्षअघि मार्मिक लामाको स्वरमा रेकर्ड भएको गीत करिब 4 महिना अघि पुनः रेकर्ड गरेर म्युजिक भिडियोसहित युट्युबमा सार्वजनिक गरिएसँगै गीतको चर्चा चुलिएको थियो। हाल उक्त गीत male version, female version, child version र लिजेन्डरी भर्सनमा अफिसियल्ली नै आइसकेको छ। मेल भर्सन मार्मिक लामाको स्वरमा रहेको छ भने female version Milan Newar, child version Arishma Shivakoti र लेजेन्डरी भर्सन मदन कृष्ण श्रेष्ठको स्वरमा रहेको छ। उक्त गीत देवीथान म्युजिक नामक युट्युब च्यानलबाट अफिसियल्ली सार्वजनिक गरिएको हो। पछिल्लो समय फुलबुटे सारीका अन्य भर्सन समेत सार्वजनिक भएका छन्। युगाण्डाकी बियोन्से फामासीले फुलबुटे सारीको अफ्रिकन भर्सन गाएकी छन् भने लक्की सिद्धुले पन्जाबी भर्सन गाएका छन्। आहारा गोल्ड कपको उद्घाटन खेलमा नेपाल एपीएफ क्लबले आयोजक सारा क्लब पोखरालाई पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा आयोजक सहारा क्लब पोखरालाई 1-0को गोल अन्तरले हराउन आशिष लामाले निर्णायक गोल गरेपछि एपीएफ क्लब सेमी फाइनलमा प्रवेश गरेको हो।